2046 सालको आन्दोलनमा पनि यतिको चाहिँ उग्र रूप लिएको थियो जस्तो मलाई लाग्दैन। 62-63मा पनि थिएन। यहाँ हेर्नुहोस्, संसद भवन नै सबै तार बार तार जाली काँडे तार सबै चाहिँ युवाहरूले चाहिँ भत्काएर चाहिँ सबै युवाहरू चाहिँ संसद भवनभित्र प्रवेश गरिसकेको तपाईँ देख्दै हुनुहुन्छ। हेर्नुहोस्, तारबार हुँदै माथि संसद भवनमा यहाँ सशस्त्र नेपाल प्रहरीका चाहिँ सुरक्षाकर्मीहरूको केही नलागेर चाहिँ गेटहरू जम्मै तोडेर मेन गेट फुटाएर चाहिँ युवाहरू अगाडि बढिसके। दर्शकहरू, संसद भवनभित्र देख्दै हुनुहुन्छ, माथि त्यहाँ हेर्नुहोस् मान्छे भित्र छिरिसके।
बस्दैनस् है आज चाहिँ बस्दैनस्।
आगो उता गन्क्यो नि आगो।
साथ सपोर्ट दिनुहोस् तपाईँहरू पनि हामीलाई, नेपाल पुलिसले पनि हामीलाई साथ दिनु पर्यो।
यता होइन उता हान्नु पर्यो,
यता होइन उता हान्नु पर्यो।
एक दुईवटा गोली उता फर्काइदिनु हो।
नेपाल पुलिसले साथ दिनु पर्यो हामीलाई। गोली यता होइन हान्ने उता हो। कहाँ वाल पड्यो होइन यार।
गोली लाग्यो, गोली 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 छातीमा गोली लाग्यो। यता अर्कोलाई गोली लाग्यो। दर्शकहरू, तपाईँ देख्दै हुनुहुन्छ यतिखेर युवाहरूले संसद भवनको चाहिँ तारबारहरू सबै तोडेर गेट तोडेर चाहिँ घर संसद भवनमा प्रवेश गरिसकेको अवस्था देख्दै हुनुहुन्छ।
थियो जस्तो मलाई लाग्दैन। 62 63मा पनि थिएन। यहाँ हेर्नुहोस्, संसद भवन नै सबै तार बार तार जाली काँडे तार सबै चाहिँ युवाहरूले चाहिँ भत्काएर चाहिँ सबै युवाहरू चाहिँ संसद भवनभित्र प्रवेश गरिसकेको तपाईँ देख्दै हुनुहुन्छ। हेर्नुहोस्, तारबार हुँदै माथि संसद भवनमा यहाँ सशस्त्र नेपाल प्रहरीका चाहिँ सुरक्षाकर्मीहरूको केही नलागेर चाहिँ गेटहरू जम्मै तोडेर मेन गेट फुटाएर चाहिँ युवाहरू अगाडि बढिसके। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू दर्शकहरू, गोली चलिसकेको छ यतिखेर। तपाईँ देख्दै हुनुहुन्छ संसद भवनमा। हेर्नुहोस् त्यहाँ अश्रु ग्यास हानेको कारणले चाहिँ धेरै हताहत भएको अवस्था भए पनि युवाहरूले चाहिँ आफ्नो अभियानलाई अगाडि बढाइरहेका छन्। र संसद भवनको चाहिँ काँडे तारबार लडाएरै छोराले गोली चलिसकेको तपाईँहरू, गोली चलिसकेको त्यहाँ देख्दै हुनुहुन्छ तपाईँ।